नमस्ते, आज म लौका र माछाको तरकारी बनाउन गइरहेको छु। सबभन्दा पहिला गोलभेडा लिएको छु, प्याज, अदुवा, लसुन, जिरा, धनियाँ, सरसो, बेसार, नुन, सुकेको खोर्सानी, धुलो खोर्सानी। त्यसपछि सबभन्दा पहिला म यहाँ माछालाई म्यारिनेट गर्नेछु नुन, बेसार र कागती राखेर यसलाई 15 मिनट म म्यारिनेट गरेर राख्नेछु। यसरी कागती राखिसकेपछि यसलाई राम्ररी म्यारिनेट गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो भइसकेको छ। अब म एउटा लौका लिनेछु, यसलाई सानो सानो टुक्रामा काट्नेछु र कुकरमा राखेर थोरै पानी राखेर यसलाई 2 सिटीसम्म म पकाउनेछु। यसरी पकाउँदा लौका छिटो पाक्दछ र स्वादिष्ट हुन्छ। 2 सिटी भइसकेको छ। हेर्नुहोस्, लौका यसरी पकाउनु पर्ने हुन्छ। म्यारिनेट गरेको माछा 10 मिनट भइसकेको छ। अब म यसलाई तेलमा प्यान राखेर फ्राई गर्नेछु। एउटा एउटा यसरी राखेर माछालाई राम्ररी फ्राई गर्नुपर्ने हुन्छ। यसरी लौका र माछाको तरकारी बनाउँदा धेरै नै स्वादिष्ट हुन्छ। र यसरी माछा हेर्नुहोस्, यो फ्राई भइसकेको छ। यसलाई एउटा थाली खनाउने छु। त्यसपछि यही तेलमा म अघि मसलाहरू फ्राई गर्नेछु। सबभन्दा पहिला लसुन, त्यसपछि यसमा अदुवा राख्नेछु। अदुवा राखिसकेपछि यसमा म चाहिने मर मसला राख्नेछु। सबभन्दा पहिला सरसो, त्यसपछि धनियाँ, त्यसपछि जिरा, सुकेको खोर्सानी। यसलाई राम्ररी चलाउनु पर्ने हुन्छ, डढाउनु हुँदैन। त्यसपछि बेसार। यसरी बेसार राखिसकेपछि म यसमा प्याज राख्नेछु। यो प्याज हल्का नपाकुन्जेल यसलाई पकाउनु पर्ने हुन्छ। हेर्नु, यो प्याज पाकिसकेको छ। र अब यसमा धुलो खोर्सानी, त्यसपछि म गोलभेडा राख्नेछु। यसमा गोलभेडा राखिसकेपछि स्वादअनुसार नुन र यसलाई राम्ररी चलाएपछि गोलभेडा हल्का नपाकुन्जेल यसलाई पकाउनेछु। यसरी छोपेर राख्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो गोलभेडा पाकिसकेको छ। अब म यसलाई बोलमा सेलाउनको लागि राख्नेछु। सेलाइसकेपछि यसको पेस्ट बनाउनु पर्ने हुन्छ ग्राइन्डरमा। यसरी सेलाइसकेपछि यसलाई पेस्ट बनाउने छु। हेर्नुहोस्, यो पेस्ट तयार भइसकेको छ। अब म एउटा कराई लिनेछु र अघि पकाएको लौका म यसमा राख्नेछु। यसरी पकाउँदा कुनै तेलको खाँचो हुँदैन। त्यसपछि म पेस्ट गरेको मसलाहरू राख्नेछु र यसलाई राम्ररी चलाएर यसलाई छोप्नेछु। हेर्नुहोस्, यो उम्लिसकेको छ। यसलाई एकपल्ट फेरि चलाएर म 1 कप जति यसमा पानी राख्नेछु। पानी राखिसकेपछि म यसलाई फेरि एकपल्ट छोपेर उमाल्नेछु। यसरी उम्लिसकेपछि यसलाई म बिर्को खोल्नेछु र अघि फ्राई गरेको माछा यसमा राख्नेछु। यसरी लौका र माछाको तरकारी बनाउँदा धेरै नै स्वादिष्ट हुन्छ। यसरी माछा राखिसकेपछि 10 मिनट म यसलाई राम्ररी पकाउनेछु ताकि माछाभित्र यसको सबै रस पस्न सकोस्। हेर्नुहोस्, यो तयार भइसकेको छ। यसको कलर पनि चेन्ज भइसकेको छ। र अब म यसमा हरियो धनियाँ म माथिदेखि राख्नेछु। यो धनियाँ माछामा राख्दा धेरै नै स्वादिष्ट हुन्छ। हेर्नुहोस्, यो माछाको र लौकाको तरकारी तयार भइसकेको छ। अब म यसलाई भातसँग पस्किनेछु। आहा, हेर्नुहोस् त, स्वादिष्ट लौका र माछाको तरकारी। मेरो भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। धन्यवाद।